कहाँ गयो केटी हेर्न? खालि त्यो त केटी हेर्न मात्र जान्छ क्या। कमेडी गर्दै होइन बुढाकोटेलाई,
कसलाई रे?
बुढाकोटेलाई। अँ।
के भनेर?
यसले भन्थ्यो नि त सुगा भनेर के, त्यो नाक त उ त्यो भएको गेम लगाइदिनु नि, के कट्टु खोलो भने अरे यो फेरि त्यही मिटर सेन्टिमिटर भएर यस्तो भयो। ए मेरो पनि त्यस्तै छ, मिटर र सेन्टिमिटर। 4 वर्षको बच्चालाई कपडा कस्तो चाहिन्छ? सेलो भनेको चाहिँ यस्तै हो, लाम्टा जस्तो बनाउने होइन। यो चाहिँ हजारको भागमा
नुन थप्नु।
होइन, नुन थपेर त मिठै हुँदैन नि।
कस्तो किन हुन्न?
पेटो ढुस्सै बनाइदियो यो बिरयानीले त। मैले फर्स्ट टाइम खाएको यो बिरयानी यस्तो। फर्स्ट टाइम होइन कि दाइ, बरु भन्नु यो के अरे ढेँडा खाने मुखमा पिज्जा पस्दैन भनेको यही लिएर हिँड 35-35को माल अरूलाई मात्र पराइदिन्छ यार। Guys, welcome back to my vlog. अहिले चाहिँ म अब यसो टाइप बी लिन जान लाग्यो चार्जरको लागि होइन। अब म विमल मेरो साथी घरतिर जान्छु। अब के अरे गेट टुगेदर गर्ने भनेको अब एउटा साथीको बोजू बितेछ, अब त्यस्तै त्यस्तै भएर चाहिँ अझै नहोला जस्तो लागिरहेको छ मलाई होइन। अब म चाहिँ विमल घरतिर जान्छु, त्यसलाई उठाउँछु अनि यसो चनौलतिर जानु पर्ला नि टाइप बी किन्न। अब तिहार लागिरहेको छ होइन, त्यसो गइदिउँ न बिहान बिहानै के हुन्छ त्यो छ कि छैन, त्यसलाई फोन नगरिकन जान लागेको म चाहिँ त्यसको घरतिर। नभए शिव दाइ पनि छ, दिनेश सिंह जसलाई लगे नि हुन्छ। अब म त्यसको घरतिर जानु लागेको है त। विमल घर आइपुगेँ। विमल चाहिँ अब फेरि कता बुढी र छोरीलाई लिएर सपिङ गर्न जाने रे यता छुट्टै ठाउँमा, यता साधना ठाउँतिर। म पनि जान्छ, गइदिनु पर्ला जस्तो लाग्यो सँगसँगै। अब एकछिन शिवदाई घरतिर जान्छु म नि, अनि शिवदाईलाई उठाएर जानु पर्ला नि। ओए दिनेश त कहाँ गयो केटी हेर्न? खालि त्यो त केटी हेर्न मात्र जान्छ क्या यार आजकल त। कतिवटा औँला छ अरे बाबुको हातमा? 6वटा छ एउटा हातमा। खै देखा त ओइ, के हो, बुढीको औँला जोडिदिने क्या तेरो हातमा?
साथीको सब्सक्राइब गर्नु।
छिटो सब्सक्राइबरमा साथीहरू भएर नि एउटा सब्सक्राइब गर्दैन यार। ओ रमन ओइ, मेरो युट्युब च्यानल सब्सक्राइब गर, तेरो भिडियो आइरहेको छ हिजोको त्यो कमेडी गरेको त्यहाँ लास्ट कमेडी गर्दै होइन बुढाकोटेलाई,
कसलाई रे?
बुढाकोटेलाई। अँ।
के भनेर?
यसले भन्थ्यो नि त सुगा भनेर के, त्यो नाक त उ त्यो भएको भन्थ्यो नि त, लास्ट ठ्याक्कै आइरहेको आज त्यो। जान लागिसक्यो यहाँ एउटा, फेरि जान्छु जान्छु जान्छु, जा छिटो यता, यता हिरो भइसक्यो, रेडी भइसक्यो। खै ओइ रमना छिटो निक्लियो है। यहाँ कस्तो स्कुटी पर्ला जस्तो भइसक्यो टाइप बीमा 200 रुपियाँ खालको केबलमा। अनि
अब क्यामेरावाला हेलमेट किन्न जस्तो ल।
हो कि होइन भाइ? 200 रुपियाँकोमा 2 लाखको स्कुटी। अब त्यो नि अफर सक्यो कि हो? अफर सक्यो भने त किन्दैन फेरि म त। डाटा केबल गएर बेजोत हुन्छ त मेरो यो चाहिँ। 200 रुपियाँ खालको पो किन्ने हो त, 200 खालको डाटा केबल। अँ पल्सङ मा त्यस्तो काम हुँदैन यता।
त्यो
के हो नाम तिम्रो नानी? बिमली? ए रबिया रहेछ। अब यता छबियाको बाउ यता फेरि रमना।
अनि त्यो बिच बिचमा त्यो मिमहरू हाल्दैन, मिमहरू मजा हुन्छ नि।
त्यस्तो मलाई एडिट गर्नु मन लाग्दैन यार त्यस्तो। म त थम्बनेल बनाउनु पर्छ भिडियोको, तर म त्यो थम्बनेल फोटो मात्रै हाल्छु कि, त्यस्तो खासै लाग्दैन।
त्यसो अलिकति राम्रो हुन्छ नि, यसो मजा हुन्छ कहिले।
एकछिन कति घन्टा लाग्छ गएर फेरि? 2-3 घन्टा त लाग्दैन नि।
होइन, कपडा किन्ने यसलाई मात्रै किन्ने हो कि कपडा?
यसलाई मात्र हो, पाइट मात्र। त्यही अस्ति गएको थियो नि हामी, त्यहाँ छ होला नि बच्चाहरूको होइन, यसो हेरिदिउँ नि त्यहाँ गएर बच्चाहरू त छ क्या अरे।
छैन।
अब साथीले अब छोरीको लागि सपिङ गरिदिने रे, छोरीको लागि त 5000 सकिन्छ होला यार। अब चलिदिनु पऱ्यो एकछिन। बस रमना छिटो बस, 1.5 फुटी। हिजो 1.5 फुटी आएको थियो, लास्ट कमेडी भएर आम्मा। त्यो नि हामीसँग पढाएर त। ओए रमन कहाँ पढायो? साँच्चीको भन्नुपर्दा टाउन होइन?
साधन पढायो।
अँ त नि, त्यही भएर त्यसले नचिने रहेछ कि। म त कन्फ्युज भएर हामीसँग पढायो कोसँग पढायो जस्तो लागेर टाउन त टाउनै भन्दै थिएँ मैले। ल जाउँ ल बिमले जाउँ।
भन्नु है अनि आमालाई थाहा।
अँ भन्छ भन्छ सबै त पुरै माइतै जान जस्तो अहिले पुरा देखाएको थिएँ एउटा। यहाँ आइपुग्यो यो नानीको कपडा किन्ने अरे बुढाबुढी यिनीहरू, म पनि साथमा आइदिएको। यो चाहिँ डाटा केबल किन्न नि त, त्यसको लागि सेल्स चाहिँ राम्रो लागिरहेको होइन। लगाएर हेर्न दिएन एकचोटि।
किन त आउँदै
यतिकैमा लगाइदिनु नि, के को कट्टु खोलो भने अरे यो फेरि। दिमाग पनि छैन यसो 1.5 फुटीको फेरि। अल भएछ यता हेर्न आमा, यता मिटर एउटा सेन्टिमिटर फेरि।
यस्तो पो जडी मिल्छ त मा तिमीहरू।
त्यही मिटर सेन्टिमिटर भएर यस्तो भयो। ए मेरो पनि त्यस्तै छ, मिटर र सेन्टिमिटर खालकै छ। हुन्छ हुन्छ। ओइ त्यो तल गर अलिकति।
ए त्यो चाहिँ म्याचिङ म्याचिङ हुन्छ सबै। ए यतिकै देखाइदिएन कति पऱ्यो भनेर। अटोदेखि
खै निकाल त।
के त्यो यही लाग्यो तिमीलाई?
यो भन्छ।
लास्ट कपडा हेरेको हेरेको र हैरान गरिदिन्छ होइन। अब आधी घन्टा भनेको थियो, आधी घन्टा त मलाई लागेन, एक घन्टै हो। दाइ 4 वर्षको बच्चालाई कपडा कस्तो चाहिन्छ? म त होइन नि त, ऊ त्यहाँ हो।
म होइन, उता हो नि।
साथी सेल्सम्यान बन्नुपर्ने भयो तिमी नि। मान्छे कपडा पसल बेच्ने ठाउँमा काम गरेको त अनि के बेरोजगार भएर बस्छस् भनेको?
राईको कत्रो बिजनेस
के बिजनेस? तास खेल्ने?
त्यो चलेको नि।
कति चल्छ यो नानी आमा। यसलाई सबै टोटल 2200 पऱ्यो आमा। दुइटा एउटा के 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 हो, जामा हो कि पजामा हो कि के हो? आऊ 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 2200 पऱ्यो यार यो दुइटा कपडा किनेको बच्चाहरूलाई।
बच्चाहरू महँगो छ।
ल कतै महँगो यार। हुन्छ हाम्रो नि एउटालाई 2000 परिहाल्छ नि ल अलमोस्ट होइन। अब यता एटिजेडमा गइदिनु पऱ्यो, डाटा केबल किनिदिनु पऱ्यो नि त। डाटा केबल नै पाउँछ कि पाउँदैन यहाँ यार? फेरि
सिसा चेन्ज गरिदिन्छ है, गर्दिनँ होला है यहाँ है।
सिसा चेन्ज गरिदिन्छ गर्न।
होइन कि मेरो अर्को फोन पनि चेन्ज गर्नु थियो कि, त्यो कुराबाट वहाँ एउटा लिएर आएको।
अँ दाइले ए अँ चेन्ज गरिदिन्छ।
अनि त्यही दाइले ल्याइदिएको थिएँ कि वहाँबाट। अनि चाहिँ
म चाहिँ यहाँ डाटा केबल किन्नु पऱ्यो कि। ए डाटा केबल किन्ने थियो कि टाइप बी पाउँछ?
पाइन्छ बहिनी, डाटा केबल।
देखाउनु न टाइप बी है।
यसो सिसा छ।
तेरो कति फुट्छ हो भनेको यो फोड्दै कि बनाउन यो स्क्रिनहरू त डिस्प्ले भएको
ए के अरे
आयो डेढ फुटी
सिसा चाहिँ होइन, सिसा फेर्नु, सिसा हाल्नु थियो कि।
के हो पर्छ क्या तँलाई त अटो मोबाइल।
फोन नम्बर हजुरको दाइ phone number?
हजुर 970030
9700 30 36 07 00 रहेछ त है।
36 07।
त्यही भएर त हिरो छ त। अब स्कुटी पनि हिरो भएर पर्दैन जस्तो हो।
फोन नम्बर मात्रै जिरो हो,
साथीको बर्थडे आउँदैछ, यही त आउँछ होला नि अब।
ल पुगिहाल्छ, त्यसको मासु पनि काटिदिन्छु नि ल। पऱ्यो भने परिहाल्यो, त्यस्तो नभन्नु न।
पर्दैन यसको, केही नि पर्दैन यो डेढ फुटीलाई। के पर्छ तँलाई? केही नि पर्दैन। पर्दैन।
दिदीभाइ हजुरहरू
हामी सबै एउटै साथी हो, यिनीहरू बुढाबुढी हो, हामी सँगै पढाएको सबै।
साथी 070 कति भयो अरे? यसमा हजुरको चोर नाम के?
05 फेर्दै फेर्दै सिसा फेर्दै ओइ।
रकमाया श्रेष्ठ।
तेरो त पाउनै गाह्रो हुन्छ कि अनरमा, खासै नयाँ नयाँ हुन्छ नि त अनर त। अनि अँ यता चाहिँ स्कुटी पर्छ त तँलाई? पर्छ जस्तो है रमना हेरे, रमिया श्रेष्ठलाई पर्ला जस्तो लाग्यो, तर यो पर्दैन। शिव दाजु चाहिँ बिरयानी बनाउनु भएको रहेछ हिजो, अब त्यही खाना बनाउनु भयो। यस चाहिँ एकछिनपछि अब यहाँ घर पनि हल्का काम साम छ, अब 50,000 लगाइहाल्यो होइन खानासाना। मम्मीले खाँदै हुनुहुन्छ। अब बाबा चाहिँ मासु ल्याउनु भएको रहेछ नि त, अब त्यही मासुको चाहिँ सेलो बनाउने भन्नुभयो, बनाएर जाऊँ न त काम सकाएरै। काम बनाएपछि चाहिँ म शिव दाजु घरतिर जान्छु। अनि यसो बिरयानी बनाउनु भयो, कस्तो बनाउनु भयो खै खाइदिनु पर्ला नि, कस्तो बिरयानी चाखिदिउँ। पहिला त डराउनु भएको थियो क्यारे, अहिले कस्तो बनाउनु हुन्छ मलाई पनि थाहा छैन थियो। अब म चाहिँ सेलो बनाउनुतिर लागेँ। कुन मम्मी यही हो सेलो बनाउने? पाडाको हो? कतिको, कति हजारको हो? टन्नै त।
1000 हो, 1000 होइन।
सेलो बनाउन जान्छु म, अनि त्यसपछि जाउँला शिवदाई घरतिर। सेलो बनाएर भ्याइसक्यो र भाँडासाँडा पनि माझेर भ्याइसक्यो नि त। अब 50,000 लगाइसक्यो। अब सेलो भनेको चाहिँ यस्तै हो, लाम्टा जस्तो बनाउने होइन। यो चाहिँ हजारको भागमा, हजारको भाग र एक्स्ट्रा काटेपछि चाहिँ 500 भाग जस्तो आउँछ। मतलब छातीको भाग वा गर्दनको भाग राख्ने चलन छ, काट्ने मान्छेलाई दिन्छ नि त। अब कतिजना हुन्छ तिनीहरूलाई चाहिँ बाँड्छन्। यति नै हो, हजारको भाग र एक्स्ट्रा काटेको भागमा आएको यस्तो। यो चाहिँ छालाहरू यता राख्दैन, यो चाहिँ मासुहरू चाहिँ लाम्टो बनाइसक्यो। अब म चाहिँ एकछिन शिव दाजु घरतिर जानेछु, अब त्यतातिर गइदिउँ है। अब म चाहिँ घरबाट निस्किसकेँ। अब घरको सबै काम गरेर सकिसकेँ नि त मैले। अब अहिले म बाबा र म मात्र हुन्छु। सबै काम गरेर निस्किसकेपछि चाहिँ अब यसो यो दाइ घरतिर गइदिनु पऱ्यो। अघि नै कल गरेर भन्नुभएको थियो आधी घन्टाभित्र चाहिँ पाक्छ है भन्नुभएको थियो। अब आधी घन्टाभित्र होइन, एक घन्टै भइसक्यो घरमा बसेको काम गरेर। अब शिव दाइ घरतिर गइदिनु पऱ्यो। के छ, कस्तो बनाउनु भयो बिरयानी? खै बिरयानी त बनाउँछु भन्दै हुनुहुन्थ्यो, राम्रो बनाउनु भयो भएन। अस्ति नै एकचोटि त अस्ति नै मैले अघि नै भनिसकेँ, डढेको बनाउनु भएको थियो भन्दै थियो नि। अब चाहिँ राम्रो बनाउँछु भन्नुभएको थियो। अब यसो गइदिनु पऱ्यो त्यतातिर ल।
कस्तो बनाउनु भयो हेरिदिउँ गएर, माहौल बुझिदिउँ। यहीँ हो बनाउकोले पाडा काट्नुभएको होइन, हाम्रो अनि यहीँ आउनुभएको थियो हामी नि होइन, काटेर यहीँबाट लग्यो मासु। त्यही सेलो बनाएको चाहिँ यहीँ बनाउकोले घरमै काटे आएँ। बनाउनु चाहिँ पाडा काट्ने मान्छे सिधै घर आइपुगेँ नजिकै। यो हाम्रो चाहिँ danger zone, red danger road. म चाहिँ सिधै घर आइपुगेँ। सायद बिरयानी कस्तो बनाउनु भयो, दम बिरयानी हो कि कस्तो बिरयानी हो, खाना नै खान आएको है म त झन् यहीँ आएर खाइ आइज आइज भन्नुभएको थियो क्यारे, आइदिइसकेँ म। अब खाना कस्तो, ए खाना खाने लायकको छ कि छैन, धेरै चिल्लो भन्दाखेरि मिठै हुँदैन नि त बिरयानी भन्ने चिज पनि, नर्मल हुनुपर्छ। ओ शिव दाई, हेलो, ओ शिव दाई कहाँ गयो? शिव दाई खै यहाँ? अङ्कल, मलाई अङ्कल भन्थ्यो नानीले। के हो दम बिरयानी हो के हो?
के भिडियो बनाए क्या?
म त खानै नखाइकन आएको, दम बिरयानी खाने भनेर फेरि।
बना त।
दम होइन, हैदराबादी हेर्नु।
हैदराबादी त देखाइहाल्यो नि, इन्डियामा 3 महिना काम गरेर आएको। ओहो डढाइदिएर यहाँ आएर त तपाईँ छोराले नि।
कसले?
त्यो त नि थियो र।
ल अनि इन्डियामा 3 महिना काम गरेर हिरो भएर गएको, हिरो भएर आएको त अनि छिटो छिटो बनाएको त डढाएन।
त्यो त नि थियो र।
थियो त अनि ल किन नआउने त अनि?
यो नि थियो र।
ल किन नआउने तपाईँ? म झ्याम्टै यहाँ पुरा अनि डढेको भन्दा अनि छोडेर हिँड्दै आएको थियो। ल इन्डियामा चाहिँ कमाल देखाएको
मिठो थियो नि त्यो खाना त।
यस्तो डढेको नि। बरु कस्तो हो, चिल्लो छ कि हो बिरयानी?
चिल्लो छैन।
चिल्लो भन्दा फेरि खान सक्दैन नि, फेरि त्यो छोडेर। यो बिरयानी त दाइ कसम
अघि म नुन ल्याएको, मान्छे नुनै लुकाइ लिएर गयो त।
लक्ष्मी भित्राइदिइहाल्नुपर्छ कि दाइ यो बिरयानी खुलाउन त। नुनै लाएन भनिदियो, अब बर्बाद भयो यार।
किन हर्काउने हो क्या नि?
म थोरै हाल्दैछु नि, बरु मासु चाहिँ हाल्नु, त्यो भात थोरै हाल्नु।
नुन थप्नु।
होइन नुन थपेर त मिठै हुँदैन नि।
कस्तो किन हुनु?
ल खाइदिउँ खाइदिनु। दाइ कस्तो लागिरहेको छ त्यो बिरयानीमा? चिनी कम?
नुन कम किन?
ए मन्दिर आयो बित्तिकै
त्यो खान्न बिरयानी
अलिकति हालिदिनु, म भर्खर भात खाएर।
सबै यस्तै भएर क्या तिमीहरूको यो पेट चितो पेट फुल भएपछि कसरी जे चिज पनि कहाँ मिठो लाग्छ यार।
बिरयानी त
दाइको बिरयानी होइन।
यहाँ बिरयानीले खुट्टै दुखाइदियो भनेको मेरो त यार। बिग्रिया दिन त आन्टी के कस्तो भयो अरे? यो दम बिरयानी चाहिँ होइन, यो दालचिनी बिरयानी चाहिँ भयो। त्यही भन्न चाहेँ मैले। अङ्कलले झन् अघि त कसको घर खाने जस्तो भने अरे अझै।
मैले दाइ कुकुरले खाएन के।
ल यो बिरयानी चाहिँ कुकुरले पनि खाएन दाइले। यो दालचिनी र के हो तेजपत्ता मात्र बढी भनेको मासु भन्दा नि। मासु चाहिँ खान लाए, मासु मात्र खानेले चाहिँ गुरुमा थपाए। यो बिरयानी बनाउनु भएछ क्या आज? दालचिनी बिरयानी, दालचिनी बिरयानी हो यो। ल अब रियाक्सन त धेरै आयो, खासै मिठो मिठो नभने अब हाँस्दै भयो।
सब भात खाएर खाइरहेको तिनीहरू।
अँ मैले त खाना नखाने खाएको पेटै ढुस्सै बनाइदियो यो बिरयानीले त। मैले फर्स्ट टाइम खाएको यो बिरयानी यस्तो फर्स्ट टाइम।
हेलो भाउजू आउनु नि त नि,
ओ यहाँ फोन गरेर बोलाउँदै अझै यो बिरयानी चखाउनलाई सबैलाई।
आउनु नि त खाना।
आउनु आउनु विद्या भाउजू आउनु छिटो। अमित दाईलाई लिएर आउनु न।
अमित दाई छैन?
अमित दाईलाई अनि त्यहाँ युनिक भाइलाई को को छ त्यता?
बिरयानी खान आउन दिदी छिटो।
तास खेल्नेलाई सबैलाई बोलाइदिए हुन्छ भाउजू यता। आज यहाँ तास खेल्नेलाई सबैलाई बोलाउनु, तास खेल्ने सबैलाई बोलाउनु ल।
अमितालाई पठाइदिनु अमितालाई।
सबले चाख्छ त्यहाँ मास्टर हैदराबाद बिरयानी सबै है फेरि त्यो टौलमा छैन, इन्डिया गएर आएको मान्छे पो त सबै फ्लप हुन्छ कि के हुन्छ त्यहाँ गएर।
देखानु न यहाँ नि।
ल यहाँ कम्प्युटर भयो अहिले
यहाँ कि यहाँ यहाँ।
भाइले खानु अरे।
बाढी।
लास्टमा आफूले खान हामीलाई खुवाउनु पर्ने।
प्लास्टिक है, प्लास्टिक प्लास्टिक
यो चाहिँ डेलिभरी हुन लाग्यो, कति रुपियाँ हो खै थाहा छैन डेलिभरीको चार्ज चाहिँ लिने मैले हो।
पार्सल जाँदै होइन हाम्रो यो सिओडी हो।
ल पार्सल जाँदैछ यता,
आजलाई चाहिँ फ्री डेलिभरी।
पार्सल लग्ने भाइ चाहिँ यहाँ। ल ओनर चाहिँ यता है।
आजलाई चाहिँ फ्री डेलिभरी हो। आउ खाना आउने भयो आउनु।
त पनि ओहो फाटेन।
ल
ठुलोमा त घप्ता आउँछ नि त कहिले त।
मोबाइल आउँछ क्या। मैले हेर्दा नफाले नि।
फर्स्ट गेममा 14 पोइन्ट जोडियो भनेको थियो। यो चाहिँ 100मा उड्छ यो खेलमा चाहिँ, 100 भन्दा 101मा उड्ने हो।
तेह्र गर्ने।
ल काल दाइ नै आउनुहुन्छ हाम्रो मेरो ब्लगमा त्यसो नि।
के भन्नु हातै पार्दिएको यसले खाएन झन्।
झन् सबै ऊ भएर आयो नि त।
यो चाहिँ लास्ट पऱ्यो, म चाहिँ थर्डमा पऱ्यो।
सबै मिलेर आयो नि त मलाई नि, नत्र गाह्रै थियो।
यता गेम खानुभयो, त्यो सेकेन्ड भयो, म चाहिँ थर्डमा परेँ। ल कति कति तिर्ने हो बिमले?
म यतातिर बस्छु भइहाल्छ।
ल म लियो है यो
कति तिर्ने बिमले? होला यार
कसले तैँले
पैसै छैन क्या कता।
यो कति गरे?
यो फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन कि दाइ, बरु भन्नु यो के अरे ढेँडा खाने मुखमा पिज्जा पच्दैन भनेको यही होला कि के हो? म त उदाहरण त यस्तै लाग्छ त मलाई है। ढेँडा खाने मुखमा पिज्जा पच्दैन भनेको यही हो, त्यही भएर मिठो लागेन भने हो सबैले त्यस्तै लाग्यो मलाई।
एकचोटि थाहा तँलाई त्यो अङ्कितको भात खुलाइमा कि छोरमा हो कि भात खुलाइमा जस्तो लाग्थ्यो। बुध अङ्कलले फर्स्ट टाइम बिरयानी बनाएको थियो क्या, कसैले मन नपराएको मलाई, जत्रो ठुलो कुकले बनाएको।
फर्स्ट टाइम खाँदा त यस्तै हुन्छ, तर पनि यो एकजनाले भने भए ठिकै थियो,
किन त्यो डिफ्रेन्ट टेस्ट थियो नि त।
हामीलाई नदेखाउनु है।
देखाउँदैन हो सबैलाई, देखाएर त कामै छैन।
यो त फेरि यो त युट्युबमा फेरि भाइरल बनाइदिइहाल्छ नि।
म त जस्तै नै हालिदिन्छु। के काट्यो हो? मेसीको बादशाह के हो? ए यस्तो परेछ अहिले, जोकरै जोकर छ, 10वटा जोकर छ, तर के गर्ने केही मिल्दैन। त्योमा फोहोर धेरै राख्नु होला भयो, कपिराइट खान्छ मेरोमा फेरि। ल नैला रमी छक्का खाइदिन्छु म, अट्ठा अट्ठा खाइदिन्छु म।
दसैँ
यो फालिदिँदा अट्ठा लिइदियो, त्यो गुलाम हो कि अघि देखाएको अट्ठा खाइदिएको है। अब कस्तो हो
हाल्नु मोटो घाटोलाई
साथी, निराश भए जस्तो, एउटा जोकर परेन जस्तो काट्ने मान्छे चिल्लै फर्क्यो।
एउटा जोकर होइन भनेको फल्टी फल्टी छ त्यो मा हात्ती हो नि त्यो मासा।
कि गेम फर्काइदिनु ल। ए बर्बाद भयो, मेरो त केही नै हुन्थेन यस्तो होइन, त्यही तास यस्तो जस्तो भयो नि खेलिदिएँ मैले।
यस्तो थियो कि सबै टचेट।
ए फक गर्न खोजिरहेछ
यसले हो कि भिडियो बनाउँदै मैले यहाँ तास नपरेको।
अनुहार।
डुँडी भएको छ अहिले।
तास यस्तो परेको अवस्था, सुरुमा छक्का फाल्ने अनि त्यसपछि कुरो गर्ने। ल कहाँ मिसिएको रहेछ, सत्ता थियो त्यही भएर हो कि।
दुई। एउटै कलरको हुनुपर्छ नि फेरि।
हे कामै ठिक लागेन मलाई, मलाई त लास्ट चाहिँ होला कि। रमिएलेको 40 रुपियाँ अरे। म्यारेज हुँदै अलि अलि आउँथ्यो कि भन्ने आश पनि हुन्थ्यो, यहाँ त आउँदै आउँदैन, 1 रुपियाँ नि गएको गरेँ। मलाई अलि अलि ठिक लागेन। अब एकछिन जान्छु म विमल, यता विमलको दाइ उठिसक्यो हामी, अब अगाडि चाहिँ जान्छु एकछिन म। अब यता चली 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 के खेल्छ, अब तिहार छ, तास मात्र खेल्ने हो फेरि के गर्ने। आज बिमले 40 रुपियाँ गयो, तपाईँभन्दा म एक स्टेप अगाडि 40 रुपियाँ छ मेरो। खेल्नु नि मान्छे बोलाउनु पर्छ यस्तै फोन गरी गरी, यहीँ सधैँ फोन गरी गरी हो। अब दिनेशलाई पनि फोन गरेर बोलाउनु पर्ने होला है, मैले त शिव दाजुलाई बोलाएको कि। विमल यहाँ पुरा मिलाउँदै अब छ्यान बसै खेल्नु पऱ्यो नि त, च्याट्ट कुर्सीमा बसेर बल्ल खेले जस्तो फिल हुन्छ। त्यही हो, साथीले 2200को सपिङ हानेर आइदिएको छोरी त होइन, जामा र के पाजामा के किने हो खै। यसरी खेलिदिउँ के हुन्छ, 2 रुपियाँ त हो नि। ल साथीको हातमा त मैले मालै माल आउँछ जस्तो लाग्यो है, के हो साथी त जिरोको माल छ जस्तो। ल्याम्पे मालै छैन भने कहाँ माल छैन, थेत बर्बाद बनायो यार, तिरिन्छ मात्रै। अघिदेखिबाट बोलाएको झन् चारजनाहरू कस्तो बर्बाद भइसक्यो थियो यार। साथी हेर्नु त्यहाँ कपडा खोलेर हिँडिरहनु भयो, 35-35को माल अरूले मात्र पराइदिन्छ यार। फर्क्यो मलाई फेरि। 35को माल, 35को माल, चिडीको नयाँलाई फाल्यो।
डुब्ली खेल्ने भने
खालि डुब्ली मात्रै आउँछ ल।
थेत जस्तो लाग्यो।
अरे आज
के हो
अनि ल समात।
मन घर तपाईँ घर जाने होइन?
म घर हिँडेको जाउँ।
ल बिनुए गएको मजाले रोटी खाइयो, 500 रुपियाँ जित्यो। अलिकति मासु र अचार छुटेछ है साथी यसमा। भोलि आउँछु म उठाउनलाई, भोलि आउँछु म फेरि। ल ल म चाहिँ आज दिनभरि साथी घरतिर थिएँ, यता विमल साथी घरतिर, अनि यसो तास तास खेलेको थिएँ नि त। अब यता म अहिले चाहिँ घर आइपुगिसकेको छु। घर आइपुगेको त फुपू दिदी आउनु भएको रहेछ। अब यसो दिदीले के गर्नुभयो, यो बत्ती चाहिँ ए बत्ती के अरे माला बनाउँदै हुनुहुँदो रहेछ यहाँ। हल्का सहयोग गरिदिनु पर्ने भएछ मैले नि। अब दिदीले चाहिँ यसरी माला बुन्दै हुनुहुन्छ भोलि हाम्रो लागि। हाम्रो कान्छी दिदी मात्र कान्छी फुपू ठुलो फुपू पनि आउँछु भन्नुभयो है भोलि। म्यारिगोल्ड
के गर्नुहुन्छ?
बनाउनु पऱ्यो। यस्तै हुन्छ कि ठिक लाउन त। ए यो यस्तो अर्को त लास्टै बिसाउँछ, लास्टै जोस हुन्छ। यता चाहिँ दिदीले बनाउनुहुन्छ ल।
है।
कति बजी लाउने हो त नि भोलि? 11।
कति बजी सुरु छ टिकाको?
खै अब त्यो दसैँको सायद त होला नि।
दसैँ साइड हो। कति बजी थियो दसैँमा?
11:53 थियो क्या। त्यस्तै त खै त्यस्तै होला, म हेर्छु त्यहाँदेखि एकचोटि।
तिहार पनि त्यही हो। भोलि हेरौँ न।
अहिले हेरौँ न।